About God should know from the help of Gita, Ved Gita. Ved Gita के सहारे परमात्मा को हम लोगों ने जानना होगा। We should know about the God, Brahma Chaitanya. According Sanskrit, the word Brahma Chaitanya, the name of God, Brahma Chaitanya, pure consciousness, we should know from the help of Ved Gita. Ved Gita के सहारा से परमात्मा के बारे में अच्छी तरह से जानना होगा। परमात्मा को विषयमा हामीहरूले वेद गीताको सहायताबाट राम्ररी जान्नुपर्ने हुन्छ, सबैको परम कल्याणको लागि, आफ्नो परम कल्याणको लागि। परमात्माको बारेमा वेद गीताको सहाराबाट हामीले राम्ररी जान्नुपर्ने हुन्छ। We should know about the God named Brahma Chaitanya from the help of Ved Gita. At the first, we should know about the God from the help of Brahma Chaitanya. About Brahma Chaitanya from the help of Ved Gita. Brahma Chaitanya. Brahma Chaitanya जो वास्तव में परमात्मा का स्वरूप है, उसके बारे में हम लोग ने अच्छी तरह से जानना होगा। ब्रह्म चैतन्य के बारे में जब हम लोग अच्छी तरह से जान पाएंगे, जान लेंगे, तो मजे से अनुभव करते रहेंगे हरदम अमर रूप से। जब हामीले ब्रह्म चैतन्यको बारेमा अर्थात् परमात्माको बारेमा राम्ररी जान्न सक्दछौँ, तब हामीले परम आनन्दले अमर रूपले परिपूर्ण रूपले रहिरहन सक्छौँ। त्यसकारणले परमात्मा जान्नको लागि ब्रह्म चैतन्यलाई जान्नु नै पर्ने हुन्छ। ब्रह्म हो परमात्माको नाम, चैतन्य हो परमात्माको नाम। चाहे परमात्मा भनौँ, चाहे ब्रह्म भनौँ, चाहे चैतन्य भनौँ, चाहे शिव भनौँ, चाहे पशुपतिनाथ भनौँ, अनुभव एउटै हो, अर्थ एउटै हो, तात्पर्य एउटै हो। For the knowledge of God, we can know clearly when we know Brahma Chaitanya. After knowing Brahma Chaitanya, we can know well about the God. Like that, to know the world, to know the clearly about the world, we should know the relation between grandfather with grandmother and daughter-in-law with son. हम लोगों ने जैसे परमात्मा को जानने के लिए ब्रह्म चैतन्य को जानने से अच्छी तरह से जान पाएंगे, वैसे ही संसार जानने के लिए ससुर और सास सासू का संबंध जो बहू बेटा के साथ में, ये दोनों का जो संबंध है उससे संसार जाना जाता है, अच्छी तरह से जाना जाता है। जसरी हामीले परमात्मालाई ब्रह्म चैतन्यलाई जानेर वेद गीताको सहाराबाट यथार्थ भगवानलाई जान्न सक्दछौँ, त्यसरी संसार जान्नको लागि ससुरा सासू सहित र बुहारी छोरा सहितको सम्बन्धलाई राम्रोसँग जान्यौँ भने संसारलाई हामीले राम्ररी जान्न सक्दछौँ। संसार के बारे में अच्छी तरह से जानने के लिए ससुर जी और सासू, ससुर जी सासू के साथ में और बहू बेटा के साथ में, ये दोनों का जो संबंध जब हम लोग अच्छी तरह से जान पाएंगे तब हम संसार के बारे में अच्छी तरह समझ पाएंगे। यह है संसार सभी हम लोगों के लिए यथार्थ बात। संसारका हामी सबैलाई यथार्थ कुरा के हो भने जसरी वेद गीता आदिको सहाराबाट ब्रह्मचैतन्यलाई राम्ररी जानेपछि भगवानको बारेमा हामीले छर्लङ्ग जान्न सक्दछौँ, हुन सक्दछौँ, अनुभवमा रहन सक्दछौँ र सधैँ सुख शान्तिमा अमर रूपले रहन सक्छौँ। यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन। त्यस्तै गरी संसार जान्नको लागि बुहारी छोरासहित को ससुरा सासू सहितको जो सम्बन्ध हो त्यो सम्बन्धलाई हामीले राम्ररी बुझ्न सक्यौँ भने मात्र हामीले संसारको अवस्था जान्न सक्दछौँ। यो संसार जान्ने माध्यम हो। संसार कस्तो छ यसबारेमा जान्ने सबैभन्दा सजिलो साधन हो यो दुईटाको सम्बन्ध। दुईटा भन्नाले एउटा बुहारी छोरासहित, अर्को ससुरा सासू सहित, यो दुई पक्षको बिचमा जो सम्बन्ध हुन्छ, जो बसावटी हुन्छ, जो व्यवहार हुन्छ, जो एक अर्काप्रतिको सम्बन्ध दृष्टिकोण जो हुन्छ, त्यसबाट संसारको बारेमा हामीले छर्लङ्ग जान्न सक्दछौँ। र यहाँनिर के बुझ्नुपर्छ भने आजको ससुरा सासू हिजो बुहारी र छोरा हुनुहुन्थ्यो र अहिलेको बुहारी र छोरा भविष्यमा ससुरा र सासू बन्न जाँदै हुनुहुन्छ। त्यसकारणले यो जो प्रक्रिया छ बुहारी छोरा र ससुरा सासूको जो सम्बन्ध परम्परा छ, यद्यपि यो एउटैलाई दुईटैलाई लगातार लागू हुँदैन, किनभने जस्तो अघि भने बुहारी र छोरा अहिले छन् भने भोलि गएर ससुरा सासू त बनिहाल्छ र आज जो ससुरा सासू हुनुहुन्छ हिजोका दिनमा बुहारी र छोरा रूपमै हुनुहुन्थ्यो। र यहाँनिर हामीले के बुझ्न पर्यो भने संसार कस्तो हो भन्ने बारेमा बुझ्नलाई सबैभन्दा सजिलो माध्यम संसारका सबैलाई सबैभन्दा सजिलो छिटो बुझ्न सकिने, यथार्थ बुझ्न सकिने, अनुभवमा फरक नपर्ने, फेरि यसको लागि कसैले प्रमाणित गर्न नपर्ने, फेरि कसैले यसबारेमा भनिदिनु नपर्ने, फेरि कसैले यसबारेमा प्रमाण दिन नपर्ने, स्वतः अनुभव हुने सबैलाई, आफसे आफ अनुभव हुने सबैलाई, जो सबैको अन्तस्करणलाई थाहा हुन्छ, जो सबैको अन्तरात्मामा सबैलाई थाहा हुन्छ। कति कुरा यथार्थ भए पनि भन्न नमिल्ने हुन्छ, कतिपय कुरा यथार्थ सत्य भए तापनि बाहिरबाट भन्न नमिल्ने हुन्छ। सजिलो छैन बाहिरबाट भन्नलाई, धेरै गाह्रो छ, तर बुझ्न सजिलो छ। बुझ्नलाई अरूले केही भनिदिनु पर्दैन, अरू प्रमाण पनि चाहिँदैन, खालि अनुभव मात्रै चाहियो। बुहारी र छोराको अनुभव आफूलाई छ कि छैन, ससुरा र सासूको अनुभव आफूलाई छ कि छैन, खालि त्यो मात्रै हेर्नु पर्यो। त्यो दिन आउँछ, कतिपयलाई आइसकेको छ, कतिपयलाई आउँदैछ नजिकै, कतिपयलाई भविष्यमा आउँदैछ, तर आउँछ। किनभने संसार परम्परा भने यही हो, संसारको परम्परा भनेको यही नै हो। त्यो भोग्नु बिना त संसारको जीवन त समाप्त हुँदैन। त्यही भोगेर त्यसबाट पाठ सिकेर त्यसको अनुभव बटुल्दा बटुल्दै आफ्नो उमेर अवधि सिद्धिएपछि शरीर जाने हो। यहाँ भन्न खोजेको कुरा के भने परमात्मालाई राम्ररी जान्नलाई जो सुखको साधन हो, अमरताको साधन हो, मोक्ष मुक्तिको साधन हो, आफू सधैँ सधैँ रमाउने साधन हो, आफै निश्चिन्त स्वावलम्ब परिपूर्ण महानता आनन्दै आनन्द अविनाशी रूपमा रहने जो साधन एकमात्र हो त्यो हो परमात्मा। त्यो जान्नको लागि वेद गीताबाट नै जान्न सकिन्छ, ब्रह्म चैतन्यको अनुभव गरेर। ब्रह्म भनेको शिवको नाम हो, चैतन्य भनेको परमात्माको नाम हो। त्यसैले ब्रह्म चैतन्यलाई जान्नुबाट हामीले यथार्थता पाउन सक्छौँ। जान्ने आधार हो वेद गीताहरू। यो त भयो परमात्मालाई जान्ने साधन। अब संसारलाई जान्ने साधन के भन्दाखेरि सबैभन्दा सजिलो मार्मिक अनुभवजन्य, फेरि अनुभवमा यताउता नहुने, ठ्याक्कै अनुभव हुने, अरूलाई नभने पनि, भन्न नपरे पनि, भन्न आवश्यक नभए पनि, भनेर काम लाग्ने नभए पनि जान्नलाई बुहारी छोरासहित ससुरा सासूसहित यी दुई पक्षको जो सम्बन्ध हो, यसको जो लामो सम्बन्ध हो, फेरि एक दुई दिनको सम्बन्धले जानिँदैन, एक दुई महिनाको सम्बन्धले जानिँदैन, एक दुई वर्षको सम्बन्धले पनि नजानिन सक्छ, तर लामो अनुभवमा ठ्याक्कै फरक पर्दैन। संसार जान्नलाई सबभन्दा सजिलो, छिटो, यथार्थ, कसैबाट प्रमाणित गर्न नपर्ने, आफ्नो अनुभव हुने, भरपुर अनुभव हुने यस्तो माध्यम छ संसार जान्नलाई। अनि संसार के रहेछ सबैले आफ्नो आफ्नो निर्णय दिन सकिने हुन्छ। जसरी लामो अवधिसम्म ससुरा सासू सहित बुहारी छोरा सहितको जो लामो सम्बन्ध छ, उहाँहरूले अन्तरात्माले बताउन सक्नुहुन्छ लामो अनुभवको आधारमा। त्यसमा केही फरक पर्दैन, ठ्याक्कै मिल्छ। भन्न खोजेको कुरा के भने संसार जान्न र परमात्मा जान्नलाई यी आधारहरू बताएको हुँ, जसबाट संसारलाई छर्लङ्गै जान्न सकिन्छ। अनि परमात्माको बारेमा पनि वेद गीता आदिको साधनले ब्रह्मचैतन्यलाई जानेपछि जस्तो सफा ऐनामा आफूले अनुहार हेर्दा सफा देखिन्छ, आफ्नो अनुहारको बारेमा कसैसँग सोधिराख्नु पर्दैन। सफा ऐना अगाडि भएर हेरेपछि आफ्नो बारेमा, आफ्नो सक्कल बारेमा कसैसँग सोध्नु पर्दैन, आफूलाई अनुभव भइहाल्छ। त्यस्तै वेद गीताको आधारमा ब्रह्म चैतन्य जो परमात्मा हामीहरूको अमर अजर परिपूर्ण ब्रह्म स्वरूप हो, यसलाई छर्लङ्ग बुझ्न सकिन्छ। यो 15 मिनटको समय समाप्त भएको छ, यति नै गरौँ। हरिओम तत्सत।